मन्तव्यलाई नै जोड्न चाहन्छु। एनटियुसी वागमती प्रदेशका अध्यक्ष श्री गणेश भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। आज यो 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित बृहत र्याली तथा श्रमिक सभा कार्यक्रमका सभाध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुरका अध्यक्ष आदरणीय एम श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस मकवानपुरका सभापति आदरणीय बुद्ध लामाज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका उपाध्यक्ष आदरणीय राजेश पालिखेज्यू, ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय तारा कार्कीज्यू, सबै विशिष्ट अतिथिहरू, सबै अतिथिहरू, यो कार्यक्रममा पाल्नुहुने सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। सबैभन्दा सर्वप्रथम यहाँहरू सबैलाई हामीलाई यो श्रमिक दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षको छेउमा छ, नयाँ वर्षको पनि बयासीको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो श्रमिक भेलामा भेला भएर यो हाम्रो पर्व हो, श्रमिकहरूले केही न केही अधिकार पाएको दिन हो, त्यसका लागि हामी यहाँ भेला भएका हौँ। यो हामीले सबै ठाउँमा भएका श्रमजीवीहरूलाई बुझाउन सकेका छैनौँ, बुझाउनु पर्ने अवस्था छ। त्यसपछि मात्रै जब हामी एक ठाउँमा धेरै सङ्ख्यामा सबै श्रमजीवीहरू उपस्थित भएर आफ्ना कुराहरू राख्नु बल्ल अलि सुन्छ। तपाईँहरूले सुन्नु भएको छ कि छैन, सुन्नु भएको छ छैन भने पनि सुन्नु भएको छ कि छैन। आजभन्दा 136 वर्ष अघि अमेरिकामा मजदुरहरूले के मागे? 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, त्यो पनि नपाएको अहिले हामी अवस्थामा छौँ। त्यो बेला 136 वर्ष अगाडि सुरु भएको कुरा अहिलेसम्म पनि नेपाली श्रम बजारमा नेपाली श्रमिकहरूले पाएको अवस्था छैन। शासकहरू दिन चाहँदैन अधिकार। तपाईँहरूले भर्खरै हेर्नुभयो भने हिजै मात्र सम्झौता भयो, नेपाल शिक्षक महासङ्घले देशभरिका शिक्षकहरूलाई माइतीघर मण्डलामा उपस्थित गराएर आफ्नो कुराहरू राज्यसँग, आफ्ना मुद्दाहरू श्रमिकका, उहाँहरू कलम चलाउने श्रमिकहरू हो, उहाँहरूले आफ्नो कुरा सुनाउन राज्यलाई आज 2026 2082 सालमा पनि एक महिनाको समय लाग्यो, बल्ल अलिकता उहाँहरूले उठाएको कुराहरू पुऱ्यायो। भनेपछि हामीले सजिलै कुनै पनि कुराहरू प्राप्त गर्दैन रहेछौँ भन्ने कुराको भर्खरको प्रमाण हो यो। यसमा ट्रेड युनियन कङ्ग्रेसको स्थापना भएदेखि हामी त 2004 सालमा स्थापना भएर आएको हो। भर्खर हाम्रो इतिहास हेऱ्यौँ भने 77 वर्ष हो। 77 वर्ष यो संसारको मात्रै 136 वर्ष हो, हाम्रो त 77 वर्ष हो। यसरी हेर्दाखेरि मकवानपुर जिल्लाको हेरौँ, मकवानपुरको गतिविधि, हाम्रो गतिविधि हेऱ्यौँ भने फेरि हामी कहाँ छौँ त? यो कुरालाई गतिविधि बढाउने मकवानपुरको बागमती अहिले हामी सङ्घीय संरचनामा छौँ, भर्खर प्रदेश संरचनामा छौँ नि, यो प्रदेश त भर्खर भयो, यो प्रदेशभित्रका सबै श्रमजीवीहरू एक ठाउँमा रह्यौँ भने अनि नेपाली कङ्ग्रेसले यो हरेक कुराको नेतृत्व लिएको त यो देशको परिवर्तन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नेतृत्व लिएको त नेपाली कङ्ग्रेसले हो नि। नेपाली कङ्ग्रेसले आदरणीय प्रमुख अतिथि मार्फत नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको यो देशमा अगाडि लैजाने भनेको मजदुरहरूले हो, श्रमिकहरूले हो। तपाईँले एउटा श्रमजीवीलाई विश्वास गर्नुभयो भने उसले उसको परिवार र उसको जीवनभर कङ्ग्रेस रहन्छ। कसरी भन्दा ऊ एकपटक कङ्ग्रेस भयो भने उसले 10 वर्ष, 20 वर्ष, 30 वर्ष काम गर्छ नि, कङ्ग्रेसले उसलाई माया गर्यो भने सधैँ कङ्ग्रेसको भोटर्स हुन्छ। नत्र कङ्ग्रेसलाई तपाईँले बनाउनु भएको सदस्यलाई हेर्नुभयो भने आज कता हुइन्छ उतै भाग्छ, एउटाले एउटा कुरा नारा ल्याउँछ त्यतै भाग्छ। तर कङ्ग्रेसलाई जोगाउने भनेकै ट्रेड युनियन कङ्ग्रेस हो भन्ने कुरा पार्टीले मनन गर्नुपर्छ, पार्टीले मजदुरका समस्याहरू सुनिदिनुपर्छ। पार्टीले कङ्ग्रेसले आदरणीय सभापतिज्यूले हाम्रा श्रमजीवीहरूका समस्यामा अगाडि आएर समाधानका लागि गरिदिनुपर्छ। त्यसपछि बल्ल पार्टी पनि बलियो हुन्छ, मजदुरका कुराहरू पनि सुनवाई हुन्छ। म वीरेन्द्र दाईसँग सहमत छु। जेटियुसिसी के हो? जेटियुसिसी भनेको तिनवटा युनियन, मेन स्ट्रिममा रहेका युनियनहरू मिलेर बनेको सङ्गठन हो। त्यसमा अरू पनि छन्, 11 भन्दा बढी सङ्गठनहरू छन्। तर त्यो जेटियुसिसी बन्दै गर्दा हाम्रा सदस्यहरू हाम्रो ट्रेड युनियन कङ्ग्रेसलाई छोडेर जेटियुसिसीमा जाने भनेको होइन।
ट्रेड युनियन कङ्ग्रेस हाम्रो सदस्यहरूलाई बनाउने हाम्रो ठाउँबाट कारखानामा, अनौपचारिक क्षेत्रमा, स्वरोजगार क्षेत्रमा रहेका सबै श्रमजीवीहरूलाई समेट्ने नै हो, हाम्रो सङ्गठनलाई राख्ने हो र जेटियुसीसीमा साझा मुद्दालाई मात्रै लड्ने हो। अर्का कुराहरू आज तपाईँले देख्नु भएको छ, दिनौँ दिन मान्छेहरू, युवाहरू किन विदेशीका छन्? हाम्रो देशमा भएको हामीले काम गरेको उचित श्रम मूल्य नपाएर हो। बाहिर जाँदाखेरि त्यहाँ पनि पाएका छैनन्, त्यहाँ पनि अप्ठ्याराहरू छन्, त्यहाँ पनि मान्छेहरूले दुःख पाइरहेका छन्। त्यसमा पनि हामी नेपाली कङ्ग्रेसले, ट्रेड युनियन कङ्ग्रेसले यसमा पनि लाग्नुपर्नेछ। हामीले हाम्रो विदेशमा पनि हामीले सङ्गठन गरेर एक ठाउँमा ल्याएर श्रमजीवीहरूका अप्ठ्यारा तपाईँले सुन्नुभएको छ, 24 घन्टासम्म बन्द राखेर पासपोर्ट एउटाको हातमा राखेर काममा लगाएको अवस्थाहरू छ। 16 घन्टा 18 घन्टा काम गर्दाखेरि पनि उचित ज्याला नपाएको पनि विदेशमा पनि छ। तर त्यही विदेशको रेमिटेन्सले हाम्रो देश चलेको छ, हाम्रो देशका सरकार चलेको छ, त्यो रेमिटेन्सलाई पनि ध्यान दिनुपर्ने। यसमा यो विदेश जानै नपर्ने वातावरण सिर्जना गर्नु नेपाली कङ्ग्रेसको दायित्व हो, ट्रेड युनियनको दायित्व हो। हाम्रो यहीँ काम गर्न सक्ने, यहीँ काम पाउन सक्ने अवस्था सिर्जना गर्नुपर्ने हाम्रो दायित्व हो। सबैले त्यो गर्न सक्यौँ भने आज मान्छेहरू विदेश जानु पर्ने छैन, विदेशमा बेचिनु पर्ने छैन, दुःख पाउनु पर्ने छैन। त्यसका लागि पनि राजनीतिक स्थिरता पनि आवश्यक छ। राजनीतिक स्थिरता भयो भने उद्योगहरू चल्छन्, उद्योगहरू चल्यो भने श्रमजीवीहरू काम पाउँछौँ। यो अवस्थाहरू निर्माण गर्न देशले, पार्टीले आवश्यक छ। ट्रेड युनियन कङ्ग्रेसले हामी चाहिँ हाम्रा सदस्यहरूलाई जोगाउनका लागि लाग्नुपर्दछ। म अगाडिका साथीहरूले भनेको कुराहरू मान्दछु। ट्रेड युनियन कङ्ग्रेसको लक्ष्मण बस्नेत हुँदाखेरिको जुन ऊर्जा थियो त्यो छैन। त्यो किन छैन भन्दा जिम्मेवार थुप्रै कुराहरू छन्। हरिदाईले उठाएको कुरा एकदम जायज छ, तर त्यस भन्दै गर्दा हामी आज नेतृत्वमा रहेका मान्छेहरू भाग्न पनि पाइँदैन। हामी आजमा भएका नेतृत्वहरूले यसलाई जोड्दै अगाडि लैजानुपर्छ। तपाईँले हेर्नुभयो भने वित्तीय क्षेत्रमा पनि समस्या छ, कारखानामा पनि समस्या छ, अरू क्षेत्रमा समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि तपाईँ हाम्रो बल, तपाईँ हाम्रो जुट एक ठाउँ भयो भने पक्का पनि हामी सक्छौँ, पक्का पनि हाम्रा कुराहरू अगाडि लैजान सक्छौँ। यी कुराहरू थुप्रै कुराहरू छन् हामीलाई सुन्न। म अगाडिका साथीहरू नेताहरू बाँकी हुनुहुन्छ, अहिलेका साथीहरूसँग पनि सहमत हुँदै वागमती प्रदेश तपाईँहरूको, ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश तपाईँहरूको दुःख सुखमा जहिले पनि सँगै छ, जहिले पनि आउँछौँ, जहिले पनि हामी साथ छौँ। श्रमिक मुद्दाहरूमा हामी अगाडि अग्रपङ्क्तिमा रहेर यहाँहरूसँग काम गर्छौँ। यति भन्दै वागमती प्रदेशलाई पनि यहाँ एमडीले जोड्नुभयो। हाम्रो प्रदेशको राजधानीमा आज सातै प्रदेशको राजधानीमा यस्तै सभाहरू भइरहेका छन्। अनि काठमाडौँको केन्द्रित, काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका केन्द्रित कार्यक्रम पनि आज भइरहेको छ। श्रमजीवीहरू आफ्ना कुराहरू उठाइराख्नु भएको छ। ती कुराहरू पाउनलाई तपाईँ हामी एक ठाउँमा आउनै पर्छ। तपाईँ हामीले अरू साथीलाई पनि हाम्रो मुद्दामा ल्याउनुपर्छ, विश्वास दिलाउनुपर्छ र अनि हाम्रा कुराहरू प्राप्त गर्छौँ। यिनै कुराहरू राख्दै यो अवसरमा वागमती प्रदेशलाई दिनुभयो, सम्झिनुभयो, हामीले पनि आफ्नो कुराहरू राख्ने मौका पायौँ। यसका लागि आभार व्यक्त गर्दै बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद गणेश भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भइसकेको छ। म श्रमिकको बारेमा छोटो भन्न चाहन्छु। एउटा श्रमिक जसको पौरख, पसिना, सिप र श्रमले ठुला ठुला महल बन्छ, उद्योग कारखाना, सडक नहर बन्छ, बिजुली झलमल्ल बल्छ, श्रमिक जस्तो श्रमले देशको काटुले फेर्छ। त्यसैले म भन्छु श्रमिक एकता जिन्दाबाद। फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि एनटियुसी केन्द्रीय सदस्य श्री तारा कुमारी राई कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहसचिव रेणुका कुरेज्यू। आजको १३६औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका मकवानपुर जिल्लामा मनाइरहेका यस कार्यक्रमका सभाध्यक्ष ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष एम बहादुर श्रेष्ठज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु नेपाली काङ्ग्रेस मकवानपुर जिल्लाका सभापति बुद्ध लामाज्यू र विशेष अतिथि केन्द्रबाट पाल्नुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति उपाध्यक्ष राजेश पालकी दाजु र प्रदेश अध्यक्ष ज्यू, प्रदेशका पदाधिकारीज्यूहरू र ट्रेड युनियन काङ्ग्रेसका सल्लाहकारज्यूहरू जिल्लाका विभिन्न सेक्टरका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस आज हामीले मनाइरहेका छौँ। यो मनाउने दिन सुरुवात भयो अमेरिकाको सिकागो सहरबाट। त्यो सहरमा त्यस सहरका श्रमिकहरू सडकमा ओर्लिएर आफ्ना मागहरू पुरा गर्नको लागि 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन माग राख्दै गरेको आन्दोलनले फलस्वरूप सफलता पाएको दिन मे 1 मे डेको रूपमा आजसम्म हामीले मनाइरहेका छौँ। सोही दिनलाई मानेर आज पनि हामी सोही दिनलाई श्रमिक दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। र त्यति बेलामा त हाम्रो श्रमिकहरूको आवाज बुलन्द गर्दै श्रमिक एक भई आफ्नो आवाजलाई राख्दै आफ्नो मागहरू पुरा गर्न सफल भयो भने अहिले पनि पक्कै हुन्छ होला। तर हामीमा एकता हुनु पर्यो, हामी श्रमिकहरू सबैजना एक हुनु पर्यो, हाम्रो सङ्गठन अलि बलियो हुनु पर्यो। पहिलाभन्दा हाम्रो सङ्गठन कमजोर भएको अवस्था छ अहिले, उहाँहरू मान्छन्। अब अहिलेको अवस्था राजनीतिक दलप्रति अलिकति हाम्रो सोच फुटेको हो कि जस्तो पनि छ, त्यो कारणले पनि हो। र यहाँ यो ट्रेड युनियन काङ्ग्रेस मकवानपुर जिल्लाका सम्पूर्ण समस्याहरू, सम्पूर्ण यहाँको के छ कस्तो छ अवस्था सबै यहाँका श्रमिक अगाडि बोल्ने दाजुभाइहरूले बोलिसक्नु भएको छ, यहाँहरूले सुनेका छन्। र यो औपचारिक क्षेत्रमा काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने, स्वरोजगार क्षेत्रमा काम गर्ने सम्पूर्ण श्रमिकहरूको लागि केन्द्रले गर्नुपर्ने, राष्ट्रिय समितिले गर्नुपर्ने ठाउँमा अहोरात्र खटेर काम गरिरहेको अवस्था छ। र केन्द्रले मात्रै गरेर पनि भएन, यहाँहरू सङ्गठन बलियो बनाएर आफ्नो आवाज बुलन्द गर्नको लागि अलिक ठुलो रूपमा अलिक आवाज ठुलो बनाउनको लागि हाम्रो सङ्गठन बलियो बनाउनु पर्यो भन्ने सर्वप्रथम यो कुरा म भन्न चाहन्छु। पहिला हाम्रो सङ्गठन धेरै थियो, ठुल्ठुलो कार्यक्रम गर्थ्यौँ, तर आज हामीले यो कोठाभित्र गरिरहेका छौँ। यो हाम्रो सङ्गठनमा अलिकति सुस्तता आएको हो कि जस्तो महसुस भएको छ। सायद उहाँहरूको मागहरू पुरा नभएर होला, पक्कै पनि हामी सधैँभरि लाग्यौँ भने पुरा हुन्छ। स्वरोजगार क्षेत्रमा काम गर्ने र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको पनि धेरै मुद्दाहरू छन्, धेरै सङ्कटहरू छन्, धेरै अप्ठ्याराहरू छन्। त्यसका लागि पनि केन्द्रले अहोरात्र खटेर लागिरहेको छ। र अहिले यस कार्यक्रममा जति पनि कुरा आएको छ केन्द्रसम्म पुर्याउनको लागि म छु र हाम्रो राजेश पालिके दाजु उपाध्यक्षज्यू आउनुभएको छ, उहाँले पनि यहाँहरूको सम्पूर्ण मुद्दालाई केन्द्रमा लग्नुहुन्छ, हामी लिएर जान्छौँ भन्न चाहन्छु र यहाँहरूको साथमा सदैव हामी रहन्छौँ। र अर्को कुरा अलिकति कहाँनिर चिसो लाग्छ बग्छ भने हामीलाई पार्टीले अलिकति, नेपाली काङ्ग्रेस पार्टीले अलिकति नजिकबाट नहेरेको हो कि, नजिकबाट ननिहालेको हो कि जस्तो महसुस हुन्छ। किनकि पार्टीले पनि हामीलाई अझै धेरै राम्रोसँग हाम्रो सङ्गठनलाई पहिचान गरेर हाम्रो जरा यही हो, नेपाली काङ्ग्रेसको सङ्गठन बनाउने र नेपाली काङ्ग्रेसलाई बलियो बनाउने सङ्गठन हो भन्ने सोचेर हामीलाई अलि राम्रो नजरले र सही ढङ्गले व्यवहार गरिदिनु भयो भने हाम्रो मुद्दाहरूको सुनवाई हुने ठाउँमा उहाँहरूले बोलिदिनु भयो भने र उहाँहरूले साथ दिनुभयो भने अझ बलियो बनाउन सहज हुन्छ। र मैले धेरै कुरा गर्न चाहदिनँ, केन्द्रको कुरा गर्नको लागि उपाध्यक्षज्यू पनि आउनुभएको छ र यहाँको समस्याको विषयमा यहाँहरूले राखिसक्नु भएको छ। यति भन्दै 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
तारा कुमारी राई कार्की, जो चाहिँ मेरो हितैषी मित्र हुनुहुन्छ, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। अब फेरि म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। जिसस मकवानपुरका सदस्य श्री सुमित्रा थिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई नै जोड्न चाहन्छु। वागमती प्रदेश का प्रदेश सदस्य रमराज उप्रेतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। समयको कार्यक्रम सञ्चालन गर्दैछौँ र अब हामी शुभकामना मन्तव्यको क्रममा केन्द्रीय उपाध्यक्ष राजेश पालिखेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबलाई जय नेपाल। यस 136औं नैबेगका यस आयोजकका सभापतिज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेस जिल्ला सभापतिज्यू, ट्रेड युनियन कङ्ग्रेसका प्रदेश सदस्यज्यू र ट्रेड युनियन कङ्ग्रेसका प्रदेशका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण धेरै कुराहरू त हाम्रो साथीहरूले भनिसकेका छन्। पनि धेरै मुद्दाहरू, श्रमिकका मुद्दाहरू धेरै छन्। एउटा मात्र क्षेत्रमा श्रमिकको मुद्दा रहेको होइन, धेरै क्षेत्रहरूमा श्रमिकको मुद्दाहरू छन्। ती मुद्दाहरूलाई क्रमशः रूपमा हामीले समाधान गर्दै जाने हो। हिजोसम्मको शिक्षक आन्दोलन पनि त्यो श्रमिकको एउटा आन्दोलन नै हो। उहाँहरूले 28 दिन लगाएर बल्ल उहाँहरू समस्या समाधानमा पुग्नु भएको छ, तर अहिले सम्झौता मात्र भयो, त्यो लागू हुन्छ हुँदैन, अर्को पार्ट बाँकी नै छ। यस्ता सम्झौताहरू हामीले धेरै गरेका छौँ, धेरै ठाउँमा धेरै किसिमको सम्झौताहरू गरिरहेका छौँ, तर त्यो कुरा लागू हुँदैन। जस्तै न्यूनतम ज्यालाकै कुरा गर्नुहोस्, न्यूनतम ज्याला लागू भएको छ त सबै ठाउँ लागू भएको छैन नि। अहिले भर्खरै भन्नुभयो वीरेन्द्रजीले कि न्यूनतम ज्याला 17,300 भनेको छ, मान्छेले 8,000 पनि पाएको छैन। त्यस्तो अवस्था छ नि त। त्यसलाई कसरी समाधान गर्ने भन्ने विषय ठुलो कुरो हो। धेरै समस्याहरू रोजगारदाताहरूलाई पनि समस्या नभएको होइन। रोजगारदातालाई 17,300 5जना काम गर्ने मान्छे राखेर कुनै उद्योगमा चलाइरहेछ भने उसले 17,300 दिन सक्छ कि सक्दैन भन्ने प्रश्न उनीहरूको छ। न्यूनतम ज्याला त 17,300 उहाँहरूले पनि दिनुपर्ने हो नि। एउटा 10जना काम गर्ने चाहिँ फ्याक्ट्रीमा 10जना काम गर्ने फ्याक्ट्रीले कति कमाउँछ र उसले 17,300 दिएर मान्छे राख्छ भन्ने प्रश्न पनि उहाँहरूको छ। त्यसै यस्ता समस्याहरू धेरै छन्। किन न्यूनतम ज्याला लागू भएन, किन लागू गर्न सकिएन भन्ने कुराहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तर्क छ। तर हामी श्रमिकहरू त्यो भन्दैनौँ। हामी श्रमिकहरू के भन्छौँ भने हामी कसरी जिउन सक्छौँ त्यति बराबरको ज्याला हामीले पाउनै पर्छ भन्ने हाम्रो मान्यता। हाम्रो घरमा हामीले हाम्रा परिवारलाई पाल्न सक्ने, जीविका उपार्जन गर्न सक्ने किसिमको तलब हामीले पाउनुपर्छ, न्यूनतम ज्याला हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। र यो धेरै क्या यस्ता चाहिँ धेरै भनौँ न, हामी एउटा कुरा गर्छौँ, रोजगारदाता एउटा कुरा गरेर आएको हुन्छ। त्यसकारण त्यसलाई सबै समस्यालाई समाधान गर्ने बाटोतर्फ अगाडि जानुपर्ने आवश्यकता हामी सबैलाई छ। रोजगारदातालाई पनि छ, हामीलाई पनि छ। कतिपय कुराहरू सरकारले के गर्यो, सरकारले हामी न्यूनतम ज्याला अहिले 17,300 भनिरहेछौँ, त्यो 17,300 हामी श्रमिकहरूको माग होइन, यो सरकारले आफैले निकालेको हो, हामीले बनायो होइन। त्यो तिनवटा समूह बनेर श्रमिकको ज्याला निर्धारण हुन्छ। रोजगारदाता, श्रमिक र सरकार तिनवटा मिलेर न्यूनतम ज्याला चाहिँ को निर्धारण हुन्छ। तर सरकारले हामी दुईजनाको कुरा नसुनिकन आफै एक्लै निर्धारण गरेर योभन्दा 2 वर्ष अगाडि उहाँहरूले लागू गर्नुभयो। लागू त उहाँहरूले गर्नुभयो, निर्धारण उहाँहरूले गर्नुभयो, किन लागू भएन त? तल्लो स्तरमा किन लागू भएन त? सरकारले गरेको कुरो हो। हामी श्रमिकले मागेको कुरा त उहाँहरूले दिनु नै भएको छैन। त्यसकारण चाहिँ यी यावत चाहिँ कुराहरूलाई हामी माथि चाहिँ माथिल्लो लेभलमा हामीले यी प्रश्नहरू हामीले गरेका छौँ, हामी तल गरिरहेका छौँ। माथि पनि हामीले हाम्रो उहाँ सङ्घर्ष जारी छ। अब फेरि चाहिँ न्यूनतम ज्याला, अब यो श्रावणमा फेरि अर्को न्यूनतम ज्याला त्यसलाई रिभ्यू गर्ने टाइम आइसकेको छ र हुँदैछ, बैठकहरू बस्दैछन् र 17,300बाट बढ्न पनि सक्छ, अझै बढ्न सक्छ, त्यो अवस्था पनि छ। अब त्यो बढेर कहाँ गएर फेरि त्यो अड्किने हो, त्यो आफ्नो ठाउँमा छ होइन। हामी भन्दै जान्छौँ र सरकारले चाहिँ हामीले भनेको कुरा सरकारले मानिरहेको अवस्था पनि छैन। त्यसकारण सरकार चाहिँ जति बढी दोषी छ, हामी श्रमिकहरूको जो लिडरसिप लिएर बसिरहेका छन् तिनीहरूले त आफ्नो कुरा राखेका छन् नि, त्यो सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेको अवस्था छैन।
तपाईँ युट्युबमा आउँछ यो? आउँछ, सबै आउँछ।
त्यसकारण यो एउटा पार्ट चाहिँ न्यूनतम ज्यालाको पार्ट भयो भने अर्को कुरो यहाँ साथीहरूले जेटिसिसीको कुरो गर्नुभयो। जेटिसिसी भनेको अहिलेको अवस्था भनेको 10वटा चाहिँ महासङ्घहरू मिलेर बनेको एउटा कोअर्डिनेसन कमिटी मात्र हो। त्यसले नीतिगत व्यवस्थाको कुरो मात्र हेर्छ। तपाईँको प्रतिष्ठान लेभलमा जेटिसिसी आउँदैन। प्रतिष्ठानमा जे गर्ने हो तपाईँहरू आफैले गर्ने हो। प्रतिष्ठानका साथीहरू आफैले आफ्नो समस्या समाधान पनि आफैले गर्ने हो, आफ्नो चाहिँ सदस्यता वृद्धि गर्ने काम पनि आफैले गर्ने हो, सङ्गठन पनि आफैले गर्ने हो। जेटिसीले त माथिल्लो स्तरमा नीतिगत कुराहरू जस्तै श्रम कानुन चाहिँ अहिले संशोधन हुने प्रक्रियामा छ। श्रम कानुन जस्तै 145को कुरा यहाँ ल्याएछ, हायर एन्ड फायरको कुराहरू लिएर आइरहेछ। यी सबै कानुनहरू जति मिलेको छैन ती कानुनहरूलाई संशोधन मार्फत यसलाई चाहिँ समाधान गर्नेतर्फ जेटिसिसी लागिरहेछ। जेटिसिसी त्यो कार्यक्रममा, त्यो संशोधन गर्ने कार्यक्रममा जेटिसी अग्रणी भूमिका उहाँहरूको हुन्छ त्यो नीतिगत कुराहरूमा। त्यसकारण चाहिँ तपाईँहरूलाई जेटिसिसी भनेर तपाईँहरूले यहाँ तल्लो लेभलमा जेटिसिसीको कुरा गर्नु छैन, किनभने कानुनी कुराहरू अथवा नीतिगत कुराहरूको मात्र चाहिँ जेटिसिसीले चाहिँ सरकारसँग चाहिँ संयुक्त ट्रेड युनियन मिलेर सरकारलाई दबाब दिन्छ। त्यसकारण त्यो काम जेटिसिसीको हो। त्यसकारण तपाईँहरूले जेटिसिसीलाई यहाँ कुनै स्थान त अब जेटिसिसी भनेको सबै ट्रेड युनियनको भएको कारणले हामीले उहाँहरूलाई स्थान त दिनु पर्यो, तर आफ्नो प्रतिष्ठानमा उहाँहरूको के काम छैन है। त्यसकारण चाहिँ जेटिसिसीलाई हामीले मान्नु पर्ने कारण के भन्दा नीतिगत रूपमा उहाँहरूले चाहिँ माथिल्लो स्तरमा काम गर्ने भएको हुनाले उहाँहरूलाई मान्नुपर्ने अवस्था हो। अब जहाँसम्म चाहिँ यो ट्रेड युनियनको समस्याहरू धेरै ठाउँमा छ, जबै सामाजिक सुरक्षा लागू भएको छैन सबै ठाउँमा, अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा लागू गर्ने भनेर सरकारले भन्यो, नियमावली ल्याएको छ, कार्यविधि ल्याएको छ, तर पनि चाहिँ सामाजिक सुरक्षा लागू हुन सकेको अवस्था छैन। अनौपचारिक क्षेत्रमा त सामाजिक सुरक्षा लागू गर्ने भनेर सरकारले सबै कुरा कार्यविधिसम्म आइपुगिसक्यो नियमावलीबाट, तर पनि लागू गर्न सकेन। कारण के भन्दाखेरि रोजगारदाताहरूले आफ्नो उद्योग अथवा आफ्नो पेसा व्यवसायहरू त्यहाँ रजिस्टरै गरिदिएका छैन, उहाँहरूले रजिस्टर गर्न चाहनु भएको छैन। तर उहाँहरूले के बुझ्नु भएको छैन भने सामाजिक सुरक्षामा रजिस्टर गर्न गइसकेपछि उहाँहरूको श्रमिक प्रतिको चाहिँ दायित्व कम हुन्छ भन्ने विषय उहाँहरूले मननै गर्न चाहनु भएको छैन। किनभने त्यहाँ दर्ता भएर श्रमिकहरू त्यहाँ सामाजिक सुरक्षामा दर्ता भयो भन्नुको मतलब चाहिँ के भन्दाखेरि उहाँहरूले पाउने धेरै सुविधाहरू जुन रोजगारदाताले अहिले दिइरहेको सुविधा हो त्यो सबै सुविधा सामाजिक सुरक्षाले दिन्छ नि। त्यो कुरा त सामाजिक सुरक्षाले दिने भएपछि त उहाँहरूको दायित्व त कम भयो नि, रोजगारदाताको दायित्व कम हुन्छ नि। त्यो कुरा उहाँहरूले मनन गर्न चाहनु भएको छैन। उहाँहरूले आफूले दिनुपर्ने पैसा बढी भयो भन्ने चाहिँ मात्र उहाँहरूको अर्को हुन्छ। जस्तै अब औपचारिक क्षेत्रमा त 20-21% चाहिँ पैसा उहाँहरूले रोजगारदाताले राख्नुपर्छ, अनौपचारिक क्षेत्रमा 9.137% राख्नुपर्छ। त्यसकारण चाहिँ त्यो पैसा उहाँहरूले राख्नुपर्छ भन्ने चाहिँ मान्यता उहाँहरूको छ क्या। तर त्यो पैसा उहाँहरूले त्यहाँ सामाजिक सुरक्षामा राखिदिएपछि आफ्नो दायित्व सबै सामाजिक सुरक्षामा जान्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। अहिले चाहिँ अनौपचारिक क्षेत्रमा 21% चाहिँ सामाजिक सुरक्षामा पैसा डिपोजिट गर्नुपर्छ। त्यसमा 11% चाहिँ श्रमिकले गर्छ, 9.37% चाहिँ के अरे रोजगारदाताले दिनुपर्ने हुन्छ होइन। त्यो पैसा उहाँहरूले दिन चाहनु भएको छैन, त्यसमा रजिस्टरै हुनुहुन्न, उहाँले रजिस्टर गर्नुभएको छैन। यो समस्या तपाईँहरूको अनौपचारिक क्षेत्रको एउटा क्षेत्रमा मात्र होइन, धेरै अनौपचारिक क्षेत्रको धेरै क्षेत्रमा यो चाहिँ लागू भएको छैन। र हामीले के भनिरहेछौँ, केन्द्रीय स्तरबाटै हामीले अभियानै चलाएर यो चाहिँ अनौपचारिक क्षेत्रका साथीहरूलाई रजिस्टर, श्रमिक रजिस्टर चाहिँ गरिदिनु पर्यो, दर्ता गरिदिनु, श्रमिकलाई पञ्जीकरण गरिदिनु पर्यो भन्ने अभियान हामीले चलाइरहेका छौँ। अहिले चाहिँ सबै भनौँ न नेपालको सबै ठाउँमा सबै वडाहरूमा हामीहरूले नेपाली कङ्ग्रेसको सहयोगमा हामीले चाहिँ के गरिरहेछौँ भने श्रमिकहरूको रजिस्टर, श्रमिक डेस्क राख्ने, श्रमिक डेस्कमा श्रमिक रजिस्टर गराउने र त्यहाँ चाहिँ स्वरोजगार श्रमिक हो।